नमस्ते, म हरिप्रसाद यादव। हामीले अनलाइन क्लासलाई निरन्तरता दिइरहेका छौँ। आज कुरो हो कम्पलसरी म्याथ क्लास 9 को हामीले युनिट 3 मा अस्ति हामीले नाफा नोक्सानको बारेमा चर्चा गरेका थियौँ, हिसाब पनि गऱ्यौँ र आज हो युनिट 3 कमिसन। कमिसन यो बोलचालको भाषामा गाउँघरमा पनि पर्याप्त रूपमा सुन्ने गरेको पाइन्छ र त्यही कमिसनकै कुरा हामीले व्यवहारमा धेरै मान्छेहरूले कुनै किसिमको कारोबार गर्दा उतार्ने पनि गरेको छ। कमिसन चाहियो, यता चाहियो, उता चाहियो, विभिन्न किसिमका कुराहरू आइरहेको सुन्ने गरिन्छ। त्यसमध्ये त्यो वास्तवमा कमिसन हो के त, यसको बारेमा अलिकति हामीले परिचयको साथसाथै अभ्यासतिर पनि जाने, तर अलिकति बुझ्नुपर्ने कुरो के हो, what is commission? कमिसनको कुरो आउँदा के छ भने, जस्तै हामीले एउटा कुनै कारोबारको कुरा गरौँ। यहाँ यो सुरुङ्गा नगरपालिकाको कुसा बजारमा अवस्थित यो मसीलाल जनता माध्यमिक विद्यालयमा जुन अनलाइन क्लास भइरहेछ त्यसको वरिपरिको म एउटा उदाहरण दिन्छु, नाम परिवर्तन गरेर। जस्तै एउटा व्यक्तिको नाम राम, एउटा व्यक्तिको नाम श्याम र अर्को व्यक्तिको नाम सञ्जय। अब तीनवटा नाम आएको छ यहाँ। यो तीनजना व्यक्तिले कारोबार गर्छ। ल एउटा सुनौँ है, यो राम भन्ने व्यक्तिलाई 12 कट्ठा यहाँको जमिनको कुरो हो, जग्गा व्यापारीको कुरो हो। यो उसँग 12 कट्ठा जमिन छ, 12 कट्ठा जमिन छ। यसलाई जमिन भएर पनि पैसाको अभाव देखिएको छ। रामको छोरोको पढाइको लागि पैसा चाहिएको थियो। अनि रामले के सोच्यो भने यो 12 कट्ठा जमिन मध्ये म केही जमिन बेचेर आफ्नो छोरोलाई पढाउँछु। यति कुरो आयो। अब यसले के विचार गर्यो भने यसले 5 कट्ठा जमिन बेच्ने निधो गर्यो। यसले 5 कट्ठा के गर्यो त जमिन बेच्ने निधो गर्यो। जमिन बेचिसकेपछि जमिन बेच्ने क्रममा उसले कहाँ बेच्नु पर्यो अब त? उसले उसैको गाउँघरमा एउटा व्यक्ति रहेछ जुन जग्गा कारोबारको सिलसिलामा गाउँघरमा अग्रणी भूमिका देखाइरहेको व्यक्ति हो श्याम। अब श्याम, यो रामले श्यामलाई गएर भन्यो, मसँग 12 कट्ठा जमिन छ, मैले छोरालाई पढाउनु पर्ने हो, मैले त्यसबाट 5 कट्ठा जमिन बेच्नु पर्यो, लु भाइ यो काम मलाई गराइदेऊ न त। अनि यसले केही ठाउँमा कुरा चलायो। चलाएपछि उसको कुरा चल्दै चल्दै सञ्जय कहाँ गयो? सञ्जयले पनि केही दिनदेखि अलिअलि पैसा छ, त्यो पैसाबाट केही जमिन किनौँ न त भनेर विचार भित्रभित्रै गरिरहेको थियो। त्यतिकैमा श्यामको कुरो पनि आयो सञ्जय कहाँ कि तपाईँलाई जमिन किन्नु छ भने एक ठाउँमा जमिन छ, त्यो जमिन लिनुहुन्छ भने लिनुहोस्। अब कुरो के कति हो, पहिला ग्राहक भेट नभेटिकन हामीले कुरो चलाउन मिल्दैन। उसले विभिन्न किसिमका कुराहरू गरेर भने। त्यसपछि सञ्जयले के गर्यो भने मलाई ठिकै छ, म जमिन पाइयो भने म किन्छु। अनि यसले भन्यो कि 5 कट्ठा जमिन बिक्रीमा छ, श्यामले सञ्जयलाई भन्यो। त्यसपछि अब कुरो आयो कारोबारको, रकमको कुरो आयो। अनि यो श्यामले फेरि रामलाई भन्यो, ठिकै छ, तिम्रो जमिन बेचिन्छ, बिक्री हुन्छ, तिमीले मलाई केही रकम निश्चित रूपमा दिनुपर्छ। अनि उसलाई पनि खाँचो थियो चाँडो होस् भनेर उसले के गर्यो त 2% ल म जतिमा बेचिन्छ त्यतिमा 2% म तिमीलाई दिन्छु, यसलाई भन्यो श्यामलाई। अनि फेरि यो श्याम सञ्जय कहाँ गयो, ल ठिक छ म तपाईँलाई 1% दिन्छु रकम। अब यो सञ्जय, श्याम र राम बिचमा यो यसले एउटा कमिसन जुन रकम यसले दिन्छ त्यो नै कमिसन हो। It means यो एजेन्टले, जग्गाको एजेन्टले जुन रकम पाउँछ त्यो रकम नै के हो त? कमिसन हो। हामीले यसमा कमिसनको बारे कुरा गर्दा त्यही हो कि कमिसन यसरी पाउँदो रहेछ र यो रकम कमिसन हो भनेर यसबाट अलिकति प्रस्ट्याइएको छ र बुझिसके पनि होला भाइ बहिनीहरूले। अब कुरो आयो कमिसनको वास्तविक अर्थ के त? कमिसनको यहाँ मैले अर्थ लेखेको छु, बिक्री रकम। ठिक छ, यहाँ 5 कट्ठा जमिन बेच्यो, उसले बेच्यो ल 5 लाखमा बेच्यो, 5 लाखमा यसले बेच्यो, यो 5 लाखमा बेच्यो, बिक्री रकम यो भयो। बिक्री रकमको केही प्रतिशत, मानौँ कि 2%, ठिक छ, 2% रकम एजेन्टले लिने गर्दछ, जुन रकमलाई हामीले के भन्छौँ त? कमिसन हो। यो 5 लाखको 2% यो श्यामले पायो भने त्यो 2% रकम के हुन जान्छ त? कमिसन हुन जान्छ। यसरी हामीले कमिसनको कुरो अलिकति परिचयमा जानकारी लियौँ कि बिक्री रकम, बेचेको रकमको केही प्रतिशत जुन व्यक्तिले पाउने गर्दछ अथवा कुनै संस्थाले पाउने गर्दछ, कुनै फर्मले पाउने गर्दछ भने उक्त रकमलाई हामीले के भन्ने गरेका छौँ त? कमिसन भन्ने गरेका छौँ। अब आयो कमिसन सम्बन्धी केही जानकारी लिनुपर्ने कुराहरू, त्यसलाई हामीले सूत्र भन्छौँ, फर्मुला अफ कमिसन। कमिसनको रकम बराबर के हुन्छ त? बिक्री मूल्यको निश्चित कमिसन प्रतिशत हो। यहाँ हामीले 5 लाख रुपियाँको कुरो गरेका थियौँ, त्यो 5 लाख रुपियाँको 2% जुन एजेन्टले पाउँछ त्यो एजेन्टले पाउने रकम नै के हो त? कमिसन रकम हो। यसको फर्मुला हुन्छ बिक्री रकमको निश्चित कमिसन प्रतिशत, बिक्री रकमको निश्चित कमिसन प्रतिशत। त्यस्तै गरी कमिसन पछिको मूल्य, अब कमिसन पाइसकेपछि यसको मूल्य कति त? यहाँ पनि प्रश्न छ। अब 5 लाखको 2% जुन आउँछ रकम त्यो कमिसन रकम भयो। त्यसपछि कमिसन पछिको मूल्य भनेको मतलब बिक्री मूल्य माइनस कमिसन रकम, के रे? बिक्री मूल्य, बेचेको मूल्य र कमिसन जुन जति हुन्छ नि त्यसलाई हामीले बिक्री मूल्यबाट कमिसन घटायो भने जुन वास्तविक रकम आउँछ त्यसलाई हामीले भन्छौँ कमिसन पछिको मूल्य। अर्थात् एजेन्टलाई पैसा दिइसकेपछि जुन बचत हुन्छ त्यो नै त्यो वस्तुको, चाहे त्यो जमिन होस् चाहे अन्य केही कुरो होस्, केही वस्तु होस् जसलाई हामीले बेच्ने गरेका थियौँ त्यसको वास्तविक मूल्य के हुन जान्छ त? कमिसन पछिको मूल्य त्यही नै हो कि बिक्री मूल्य माइनस कमिसन रकम। अब आओ तेस्रो नम्बरमा छ, हरेक कुरोको प्रतिशत निकाल्नु पर्दो रहेछ। हरेक कुरोको के हुन्छ त? प्रतिशत निकाल्नु पर्दो रहेछ। अनि यहाँ कमिसनको प्रतिशत पनि निकाल्ने। कमिसनको प्रतिशत निकाल्न हामीलाई के के कुरो थाहा हुनु पर्यो त? कमिसन रकम र विक्रय मूल्य। कमिसन रकम यहाँ कमिसन रकम अपन विक्रय मूल्य गुणा 100%। प्रतिशत भन्ने बित्तिकै के हुन्छ त? 100मा लानुपर्छ। यसरी हामीले केही कमिसनको बारेमा चर्चा गर्यौँ। यो चर्चा परिचर्चाकै आधारमा, यो सूत्रकै आधारमा हामीले अभ्यासतिर जाने। अभ्यासमा के छ भने म एउटा गरेर देखाउँछु र कुनै यस्ता म एकछिन फेरि प्रश्न गरिदिन्छु कि राम बेच्ने मान्छे, सञ्जय किन्ने मान्छे र बिचमा यो श्यामले जुन काम गरेको हो, बडो राम्रो काम गरेको, यसलाई पनि आवश्यक, यसको पनि आवश्यकता पूर्ति भयो र सञ्जयको पनि आवश्यकता पूर्ति भयो। अब एउटा कुरो म अझै भन्छु, यहाँ के छ भने यताबाट उसले 2% कमिसन लियो, ठिक छ। अब यो कमिसन यताबाट लियो, अब यसले जति पैसा तिर्छ नि सञ्जयले 5 कट्ठा जग्गा बापतको, यसले पनि योसँग श्यामसँग सम्झौता भएको थियो कि 1% म दिन्छु। अब मानौ यसले कति तिर्यो त? 5 लाखको 2%, यताबाट 1%।
अब यताबाट आउने रकम कति हो त? 5 लाखको 2% घटाएर जति आउँछ त्यो यति आउँछ। अब यतिमा के हुन्छ भने त यसले फेरि 1% श्यामलाई नै तिर्नुपर्छ। भने कुनै कुनै एजेन्टले, कुनै कुनै फर्मले, एजेन्सीले काम गरिरहेको हुन्छ कि म यो किनाउने र बेचाउने काम गरेको हुन्छ। कुनै कुनै बेला के हुन्छ भने एजेन्टले दोहोरो नाफा पनि लिने गर्दछ र त्यो नाफा के भन् दोहोरो रकम लिने गर्दछ। त्यस रकमलाई हामीले कमिसनकै रूपमा बुझ्नुपर्छ। यताबाट पनि कमिसन आयो, यताबाट पनि दुई थरीबाट दोहोरो कमिसन लिने गर्छ। आखिर त्यो एजेन्टलाई फाइदै हुन्छ कि, तर काम के हो भने समयमा कुनै काम गराउन सक्यो भने त्यो नै ठुलो कुरो हो। यसर्थ यो कमिसनको कुरो भयो। अब हामी जाँदैछौँ अभ्यासतिर, हेरौँ के के छ। यो भइसक्यो होला, म एकछिन बोर्ड क्लियर गरिदिन्छु। अब हामी अभ्यासतिर जाउँ। अभ्यासमा के छ हेरौँ एकचोटि के हो। यहाँ अभ्यास दिएको छ, अभ्यास 3.1। तल दिएको प्रत्येक अवस्थामा कमिसन बापतको रकम र कमिसन पछिको मूल्य पत्ता लगाउनुहोस्। अब यहाँ दिएको छ है। अब यसरी हामीले अभ्यास 3.1, अब यहाँ दिएको छ 1 नम्बर दिएको छ हैन। यहाँ विवरण दिएको छ, जम्मा बिक्री मूल्य दिएको छ अनि कमिसनको दर दिएको छ। अब यहाँ विवरण घर बेचियो, त्यसको बिक्री मूल्य दिएको छ 80 लाख, 80 लाख रुपियाँ र कमिसनको रेट यानि कि कति प्रतिशत कमिसन उसले पाउँछ, कमिसनको दर रेट कति हो भने यहाँ 3% दिएको छ। म एउटा गरिदिन्छु। यहाँ हामीले क नम्बर यहाँ घरको बिक्री मूल्य, ल घरको बिक्री मूल्य बराबर 80 लाख आरएस यति 80 लाख रुपियाँ घरको बिक्री मूल्य हो, बेच्ने मूल्य। अब कमिसनको प्रतिशत, कमिसनको दर कति छ त? 3% छ, 3%। अब यहाँ हिसाब आइसक्यो, डाटा हाम्रो आइसक्यो कि घरको बिक्री मूल्य कति हो त? 80 लाख हो। कति हो त? 80 लाख। अनि कमिसनको दर दिएको छ 3%। के दिएको छ त? 3%। अब यसमा हामीले कमिसनको रकम निकाल्नु पर्ने पहिला, अनि यहाँ दिने कमिसनको रकम, यसको हामीले अघि नै चर्चा गरिसक्यौँ। सूत्र के छ त? कमिसनको रकम बराबर बिक्री मूल्यको कमिसन प्रतिशत, अनि बिक्री मूल्यको कमिसन प्रतिशत त्यही लेख्ने। अब बिक्री मूल्यको कमिसन प्रतिशत, अनि बिक्री मूल्य कति छ त? आरएस अनि गुणा कति प्रतिशत? 3%। अब यसरी हामीले क्यालकुलेट गर्दा यो दुईटा शून्य, यो दुईटा शून्य गयो, अब बाँकी रह्यो कति त आरएस। यसलाई गुणा गर्दा 24 यति भयो कमिसनको रकम। कति भयो त? 80 लाखमा घर बिक्री गरेको थियो, 80 लाखमा घर बिक्री गरेको थियो। त्यो घर बिक्री बापत बेचाइदिन अथवा जे होस् कारोबारको कुरो रहेछ, कारोबारमा के भन्यो 3% कमिसन दिनुपर्छ। अनि कमिसन रकम कति भयो त? 2,40,000। यो हाम्रो एउटा एन्सर भयो 2,40,000। 3% का दरले 2 लाख के हुन्छ त? 40,000। आरएस 2,40,000 यो भयो हाम्रो कमिसन रकम। त्यसपछि अब के भनेको छ? कमिसन पछिको मूल्य पत्ता लगाउनुहोस्। ठिक, हाम्रो एकदम राम्रो हिसाब छ। कमिसन पछिको बिक्री मूल्य, ल अब यहाँ लेख्ने कमिसन पछिको बिक्री मूल्य बराबर के हुन्छ भने जम्मा बिक्री मूल्य कति थियो त? जम्मा बिक्री मूल्य माइनस कमिसन रकम, कमिसन रकम। अब कमिसन बिक्री मूल्य जम्मा कति थियो? 80 लाख छ हाम्रो। कति छ? 80 लाख माइनस यसलाई के गर्ने? 2 लाख यो कमिसन रकम जुन छ त्यो घटाइदिने, यति घटाइदिने। अनि कति आउँछ त हेरौँ न। अब यसरी 2,40,000 अनि 77,60,000 सायद हुन्छ। आरएस 77,60,000 यो भयो हाम्रो एन्सर। यसरी हामीले अब एकछिन म फेरि यसलाई सम्झाउँछु। घरको बिक्री मूल्य कति रे जम्मा? 80 लाख, ठिक छ। त्यसपछि कमिसनको दर कति त? 3%। अब यो कसको 3% त? जम्मा घरको बिक्री मूल्य। त्यसपछि कमिसन रकम निकाल्नु पर्यो, बिक्री मूल्यको कमिसन प्रतिशत, बिक्री मूल्यको कमिसन प्रतिशत गर्दा हाम्रो कमिसन रकम निस्किन्छ। यसरी 2,40,000 निस्क्यो। कति निस्क्यो त? 2,40,000। 2,40,000 निस्क्यो कमिसन रकम। अब यो कमिसन पछिको बिक्री मूल्य के भन्छ? कमिसन पछिको बिक्री मूल्य बराबर जम्मा बिक्री मूल्य माइनस कमिसन रकम। अनि जम्मा बिक्री मूल्य कति छ त? 80 लाख। त्यसबाट कमिसन रकम घटायो 2,40,000 अनि 77,60,000। यो हाम्रो हिसाबले मागेको कुरो हो। अब यस्तै गरी यहाँ दिएको छ प्रिन्टिङ मेसिनको 1 करोड पर्छ, कमिसन 10% छ, सजिलै निकाल्न सक्छौ। सेयर कारोबार यति छ, यसरी गर्न सक्छौ। अब एउटा म एकछिन बोर्ड छोड्छु, फेरि यसरी हेर्दै होला विद्यार्थीहरूले। अब म यसलाई अलिकति सफा गरौँ जस्तो विचार छ, भइसक्यो होला विद्यार्थीहरूले। अब यहाँ दुईमा जाउँ हामी। सिमेन्ट पसलमा काम गर्ने एकजना कर्मचारी मासिक रु 8,000 तलब पाउँछन्। महिनामा रु 10 लाख भन्दा माथिको बिक्रीमा 1.5% कमिसन पाउँछन्। यदि एक महिनामा उनले 24 लाखको सिमेन्ट बिक्री भएछ भने उक्त मासिक आम्दानी कति हुन्छ? अब विचार गर्ने। यहाँ कुरो अलिकति घुमाइएको छ, कुरा त्यही हो, अरू खास कुरो केही होइन। महिनामा 10 लाख भन्दा माथि, अब हेर यहाँ लेख्ने हामी कर्मचारीको मासिक तलब, सिमेन्ट पसलमा मासिक तलब रु 8,000 यति छ। एक महिनाको तलब यति छ। त्यसपछि महिनामा उसले रु 10 लाख भन्दा माथिको बिक्री गर्यो भने महिनामा उसले के गर्यो त 10 लाख भन्दा माथिको बिक्री गर्दा 1.5% कमिसन पाउँछ। अब एक महिनामा रु भन्दा माथि बिक्री गर्दा हुने कमिसनको दर, हुने कमिसनको दर बराबर 1.5%। कति छ त? 1.5%। अब उसले एक महिनामा कति गर्यो बिक्री त? 24 लाखको बिक्री गरेको छ। कतिको गरेको छ? एक महिनामा रु 24 लाखको सिमेन्ट बिक्री भएछ। बिक्री भएको सिमेन्टको रकम बराबर कति छ त? 24 लाख रु यति छ। अब कन्डिसन छ यहाँ 10 लाख भन्दा माथि बिक्री गर्दा हुने कमिसनको दर कति छ त? 1.5 भने उनको मासिक आम्दानी कति? अब यो पछि गरौँ हामी मासिक आम्दानीको कुरो। तर अब कमिसनको कुरो गर्दा कमिसन पाउने रकम कति भयो त यहाँ? 10 लाखसम्म त उसले कमिसन पाउँदैन। 10 लाखभन्दा माथि यदि उसले बिक्री गरेको छ भने मात्रै उसले कमिसन पाउँछ। अनि कमिसन प्राप्त हुने रकम कति हो त? कमिसन प्राप्त हुने रकम बराबर कति हुन्छ त? यो 24 लाखबाट यो 10 लाख घटाउनु पर्यो। 24 लाखबाट हामीले के गर्यो त? 10 लाख घटाउनु पर्यो। ल, अब यहाँ यो 24 लाखबाट हामीले 10 लाख घटायो भने जति रकम आउँछ त्यसको 1.5% हामीले कमिसन त्यो कर्मचारीले पाउँछ। अनि बाँकी कति भयो त? रु 14 लाख। 14 लाख, ल 14 लाख यसको कमिसन पाउँछ। अब यहाँ लेख्ने कमिसन रकम बराबर रु 14 लाख को कति प्रतिशत कमिसन छ त? यहाँ छ 1.5, 1.5%। अब गुणा यसलाई सजिलोको लागि 10 अनि यो हटाउँदा 100। यसरी 1/100। अब यहाँ क्यालकुलेट गर्नुपर्छ।
यसरी हामीले यो दुईटा शून्य काट्यो, यो दुईटा शून्य काट्यो, यो एउटा गयो, यो एउटा गयो, बाँकी कति भयो त? 14 लाखको 1.5% रु 1400 गुणा 15 इक्वल टु कति भयो त? रु अब यसलाई गुणा गर्ने हामी 210। अब यहाँ दिने 210 यो भयो यता, अनि यहाँ दुईटा जिरो। कमिसन रकम कति भयो त? 21,000, हैन? अब एक महिनामा उसले 21,000 कमिसन पायो भने उसको जम्मा तलब कति हुन्छ त? जम्मा तलब अब निकाल्ने, 21,000 उसले कमिसन पायो। अब म यहाँ एकचोटि सफा गर्छु। अब उक्त कर्मचारीले एक महिनामा पाउने के दिएको छ त यहाँ हाम्रो हिसाबमा? एक महिनामा पाउने आम्दानी, महिनामा पाउने आम्दानी बराबर पहिला सुरुको तलब यहाँ छँदैछ 8,000, यो जोड्ने र यो कमिसन कति आएको छ त? 21,000। अनि यहाँ रु 8,000 प्लस रु 21,000, अब यो जोडेर कति हुन्छ? रु 29,000। यो हाम्रो एन्सर हिसाबले आएको उत्तर यही हो कि उक्त कर्मचारीले एक महिनामा कति रकम पायो त? मासिक आम्दानी कति भयो त? 29,000। अब यहाँ सिमेन्ट पसलमा काम गर्ने कर्मचारीको मासिक तलब कति? 8,000। यहाँसम्म बुझिसक्यो होला। एक महिनामा रु 10 लाख भन्दा बढी, 10 लाख भन्दा माथि बिक्री गर्दा हुने कमिसनको दर कति छ त? 1.5%। बिक्री भएको सिमेन्टको रकम कति छ त? 24 लाख। अब 10 लाख भन्दा माथि गर्दा मात्रै उसले कमिसन पाउँछ, तर त्यही महिनामा उसको बिक्री कति भएको छ त? 24 लाख। यसको मतलब कमिसन प्राप्त हुने रकम कति भयो त? 24 लाखबाट हामीले 10 लाख घटाउने, बाँकी भयो 14 लाख। अनि कमिसन रकम कति भयो त? 14 लाखको 1.5%। अब यसरी क्यालकुलेट गर्दा हाम्रो गुणा र भाग गर्दा कति आउँछ त? 21,000 आयो। अब मासिक तलब उसको कति छ? बेसिक जुन स्यालेरी हुन्छ त्यो कर्मचारीको त्यो कति छ त? 8,000 रुपियाँ छ। अब यो 8,000 कमिसन जम्मा गरेर कति भयो त? 29,000। यो हाम्रो हिसाबले आएको एन्सर हो। यसरी अब विद्यार्थी भाइ बहिनीहरूले 2 को मैले क गरिदिएको छु, ख पनि बनाउने, 3 पनि गर्ने, हैन, सबै 4 पनि हेर्ने, सूत्र अनुसार नै हो। आजको यो अभ्यासलाई बिस्तारै बिस्तारै लानुपर्छ विद्यार्थीहरूले बुझ्ने गरी। त्यसै कारणले आजको यो म्याथ क्लास म यति नै राख्छु, अनि अर्को दिन फेरि होला, यहीँबाट सुरु हुन्छ। ल, धन्यवाद।